सबैले त टिका लाउनुहुन्छ होला, आशीर्वाद पाउनुहुन्छ होला। मैले कसैको आशीर्वाद पनि पाउँदिनँ, तर समाजले मेरो घरकै परिवारले त बुझ्दैन, अब बाहिरले के बुझ्ला र मलाई के माया गर्ला र। तैँले पत्रकारहरू बोलाएर पैसा कमाउने धन्दा हो, तँलाई केही भएको छैन भन्नुभयो। तँसँग भएको गहना त तेरो छोरा त्यस्तो हुँदा बेचेर भ्याइस्, अब तैँले घर बेचेर तेरो औषधि उपचार गर, लास्टमा त बाटामा गएर बस भन्नुभयो कि मलाई धेरैजनाले।
हेत्तेरी। यस्तो भएको यस्तो सानो झुपडी पनि बेच बेच भने है।
हजुर त्यही नै भन्नुभयो, त बाटामा गएर बस भन्नुभयो। मलाई पहिलाकै जस्तै छ, हिजोदेखि बमिट हुन थाल्यो, फेरि पनि
ए हजुर।
बमिट पनि खाना हुँदैन, एकदमै कुनै बमिट हुन्छ। अनि बमिट भइसकेपछि त्यस्तो बोल्ने भनेको आँटै आउन्न, एकदमै भित्रैदेखि दुख्छ, बस्न पनि मिल्दैन, तातो भान्सा खान मिल्दैन, पल पल तर्पेर बाँच्नु परेको छ।
हजुर।
निद्रा लाग्दैन, एकदमै दुख्छ। किनकि म कोही मान्छे बोल्दा पनि झिझो लाग्छ मलाई आजकल भोलि आफ्नो जिन्दगी देखेर आफैलाई एकदमै दुख्छ। घाउहरू पनि धेरै गाह्रो भइरहेछ मलाई। गाह्रो भए पनि आफूसँग पैसा नभएको कारणले म हस्पिटलमा भर्ना पनि भएन।
हजुर। हुनु भएन। हामी योभन्दा अगाडि आउँदा थोरै सहयोग पनि गरेका थियौँ होइन। तपाईँले म त अब भोलि नै जान्छु हस्पिटल भन्ने कुरा गर्नुभएको थियो, जानुभयो?
हजुर म गएँ, अनि गएर औषधिहरू पनि दिनुभयो।
हजुर।
अब फेरि बोलाउनु भएको छ, अब टिकाको दिन बोलाउनु भएको थियो डक्टरले फेरि।
हजुर।
अब जान्छु होला भोलि पर्सि फेरि।
मिडिया बोलाएर पैसा कमाउने धन्दा गरीस भन्ने कुरा गरे गाउँलेले भन्ने कुरा गर्नुभएको थियो।
हजुर मलाई धेरै नै भने, नम्बरबाट पनि फोन गरेर धेरैजनाले भन्नुभयो, गाउँकै छिमेकीले भन्नुभयो मलाई, तेरो त बिरामी भएको होइनस्, तँलाई रोग लागेको छैन, तेरो पैसा कमाउने धन्दा हो भन्नुभयो मलाई सबैजनाले। मलाई पैसा कमाउनुको धन्दाले होइन, मेरो बाध्यताले। मैले पहिलाको भिडियोमा पनि भनेको थिएँ, मलाई मिडियामा आउने मन थिएन, म बाध्यता भएर आएको हो भनेको मैले पहिला पनि। मलाई धेरै दुःख लाग्यो, कसैले त मर्छेस्, त बाँच्दिनेस्, अब त बाँचे पो कति बाँच्दिस् र तँलाई केही खान मन लाग्छ भने खा, त धेरै बाँच्दिनेस् भन्नुभयो क्या मलाई धेरैजनाले त्यही भन्नुभयो।
हेत्तेरी।
म घरबाट बाहिर निस्केको छैन, मलाई पनि जान मन लाग्छ, नसके पनि कोही दिदीबहिनी दाजुभाइसँग बोल्न मन लाग्छ। सबैले सोध्नुहुन्छ किन बाहिर निस्किँदैनस् भन्नुहुन्छ, बाहिर बसे पनि त सन्चो हुन्छ भन्नुहुन्छ सबैले। बोल्दा हाँस्दा मनको पीडा बुझ्दिने कोही छैन नि त बाहिर बस्दै, उनीहरूलाई त मलाई गिज्याउने बाटो भएको छ समाजलाई।
झन् बिरामी हुँदाखेरि सहयोग गर्नुको सट्टा गाली गरिरहेछन् है।
मलाई धेरै नै गाली भन्नुहुन्छ छिमेकीहरूले पनि, त मर्छेस् अब त बाँच्दिनेस्, तँसँग भएको गहना त तेरो छोरा त्यस्तो हुँदा बेचेर भ्याइस्, अब तैँले घर बेचेर तेरो औषधि उपचार गर, लास्टमा त बाटामा गएर बस भन्नुभयो कि मलाई धेरैजनाले।
हेत्तेरी। यस्तो भएको यस्तो सानो झुपडी पनि बेच बेच भने है।
हजुर त्यही नै भन्नुभयो, त बाटामा गएर बस भन्नुभयो। मलाई धेरै दुःख लाग्यो, बाटामा गएर बस भन्दा नै धेरै दुःख लाग्यो। भन्छन् समाजले भन्छन् भन्ने हुन्थ्यो, चित्त दुख्ने थिएन, अहिले धेरै नै दुखेछ मलाई। अब तेरो त्यही एउटा घर छ, त्यही घर बेचेर तैँले औषधि उपचार गर, तँलाई ठिक भयो हुन्छ, नै भने त छिटै मर्छेस्, त बाँच्दिनेस्, तेरो मुख हुँदी पुरै कालो पोतो बस्यो भन्नुभयो मलाई सबैले।
हेत्तेरी।
धेरै नै दुःख लाग्यो, त्यस्तो नभन्नुहोस् भन्छु मैले, भने पनि उहाँहरूले धेरै गिज्याउनुहुन्छ तँलाई। मलाई त कुनै बेला लाग्छ मलाई औषधि गरेर पनि ठिक भएन भने आफै मर्दा पनि हुन्छ झुन्डेर। मलाई धेरै मेरो मनले धेरै हार खाइसक्यो। पल पलमा तर्पेर कोही आउँदा पनि म खुलेर हाँसेर बोल्न सकेको छैन, भेट्ने मान्छे आउँदा पनि कति तर्पेछु भन्ने त मलाई मात्रै थाहा छ नि, तर समाजले किन यस्तो भन्दो मलाई लाग्छ कुनै बेला त म।
अनि तपाईँलाई यो सबै पैसा कमाउनुलाई यसो गरेकी थिए भन्ने कुरा गरे, तँलाई केही पनि भएको छैन भन्ने कुरा पनि गरे है।
हजुर त्यही नै भने, त टाठै छेस् भन्नुभयो। म देख्दा त टाठै छु, तर मेरो शक्ति केही छैन।
दर्शकवृन्द हेर्नुहोस् त, हस्पिटलभरिको यति धेरै रिपोर्ट छन् होइन। गुल्मी हस्पिटलको छ, पाल्पा हस्पिटलको छ, बुटोल हस्पिटलको छ, धेरै हस्पिटलमा गएर उहाँले चेकअप गराइरहनु भएको छ। अहिले सबैको घरमा दसैँ आएको छ होइन, तपाईँकोमा के भइरहेछ?
मेरो त त्यस्तै नै छ। दसैँ त आयो, मेरो बाबुको याद आउँछ। बाबु गएको 2 वर्ष भयो, कतैबाट आउँछ कि मम्मी भन्छ कि भन्छ जस्तो हुन्छ मलाई, बाबुको याद आउँछ। सबैले त टिका लाउनुहुन्छ होला, आशीर्वाद पाउनुहुन्छ होला, मैले कसैको आशीर्वाद पनि पाउँदिनँ, तर समाजले मेरो घरकै परिवारले त बुझ्दैन, अब बाहिरले के बुझ्ला र मलाई के माया गर्ला र।
नरुनु न दिदी, धेरै रुनु भयो।
धेरै दुःख लाग्छ मलाई।
तँ किन बाँचिछस् भन्छन् सबैले। बाँच्नु पनि आफ्नो बाध्यता हुने रहेछ, तर्पेर बाँच्नु पनि। दसैँ आछ, सबैको घरमा खुसी हुनुहुन्छ होला, धेरै दुःख लाग्छ, कोही छैन।
पिर नगर्नु दिदी, आफ्नो भाग्यमा जे थियो त्यही हुने रहेछ होइन। अहिले धेरैले भिडियो हेर्दै हुनुहुन्छ, मैले पनि अपिल गरेको छु, म फेरि आउँदाखेरि केही न केही सहयोग लिएर आउनेछु होइन। मैले सरहरूलाई पनि भनेको छु, यस्तो भएको छ एकजना बहिनी एकजना दिदीलाई यस्तो भएको छ, उहाँलाई चाहिँ उपचार गराउनु पर्यो है, भर्खरको हुनुहुन्छ, भर्खरै खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा जीवन मृत्युसँग लडिरहनु भएको छ, उहाँलाई चाहिँ उपचार गरौँ है भनेर मैले पनि कोसिस गरिरहेको छु सहयोग जुटाउनको लागि है। पिर नगर्नु।
हजुर, निद्रा लाग्दैन।
अब
म जब बिरामी भएँ तब मलाई निद्रा लाग्दैन। आफू भन्नुहुन्छ भित्र रुममा सुत भन्नुहुन्छ, मलाई निद्रा लाग्दैन, किनकि म रातभरि छटपटेर सुतेको हुन्छु। आफू गाली भन्नुहुन्छ, भित्र सुत भन्नुहुन्छ, म बाहिरै सुत्छु कि निद्रा लाग्दैन। मलाई त निद्रा लाग्दैन भनेर घर परिवारलाई डिस्टर्ब गर्न त भएन नि। आफू जति तर्पिने छ त्यति तर्पिने हो भन्ने हुन्छ। मलाई त धेरै नै दुःख लाग्छ। बाबु गयो, बाबु गइसक्दा पनि कहिल्यै खुसी भएन। जे खुसी त थियो मेरो माइतमा थियो, माइतबाट आइसकेपछि छैन मेरो खुसी भन्ने। बाबुले नै लिएर गयो सबै खुसी। बाबुसँगै जन्मेका बच्चाहरू हिँड्ने भएका छन् अहिले। सबैको बच्चा आउँदा छुँदा मलाई यस्तो लाग्छ कि मेरो बाबु आएर मलाई छोए पनि हुन्थ्यो होला, कतैबाट आउँछ कि मम्मी भन्छ कि भन्ने हुन्छ कि। अझै पनि बाबुलाई मैले किन भुल्न सक्दैन होला। सबैले भन्नुहुन्छ मलाई फोटो राख्दा पनि किन राख्छेस् भन्नुहुन्छ। उहाँहरूलाई परेको छैन र उहाँहरूले भोग्नु भएको छैन र थाहा छैन।
यस्तो पीडा हुँदा पनि गाउँले छरछिमेकले तपाईँलाई के चाहिँ के भने भन्नुभयो?
मलाई तैँले पत्रकारहरू बोलाएर पैसा कमाउने धन्दा हो, तँलाई केही भएको छैन भन्नुभयो। यदि हजुरहरूले मलाई सहयोग गर्नुहुन्छ, दाजुभाइ दिदीबहिनीहरूले सहयोग गर्नुहुन्छ भनेर मैले हजुरहरूलाई बोलाएको थिएँ। उहाँहरूले हेर्नुभयो अनि हेरिसकेपछि मलाई त्यस्तो भन्नुभयो। कसैले त घरमै आएर भन्नुभयो। मलाई धेरै दुःख लाग्छ, त्यस्तो नभन्नु,
उहाँलाई एकचोटि घरमा आएर रिपोर्टहरू हेर्नुहोला, आन्द्रामा घाउ भएको छ, कलेजोमा घाउ भएको छ, ओडाले सिफारिस गरिदिएको छ कलेजोमा घाउ भएको छ भनेर। तपाईँ सक्नुहुन्छ भने थोरै थोरै सहयोग गर्नुहोस्, सक्नुहुन्न भने प्लिज गाली चाहिँ नगरिदिनु होला।
मलाई गाली गलौज नगर्नु। यदि सहयोग गर्न मन छ भने हजुरहरूले सहयोग गर्नुहोला।
हजुर
विदेश हुनुहुन्छ होला, बाहिर हुनुहुन्छ होला दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूले सहयोग गरिदिनु होला। तर मलाई गाली गलौज नभन्नु। तपाईँहरूले धेरैले गाली भन्नुभयो मलाई, धन्दा हो तेरो, पैसा कमाउने धन्दा हो भन्नुभयो।
हजुर।
मलाई बाध्यता भएर म मिडियामा आएको। मलाई जस्तै हुन्थ्यो भने हजुरहरूलाई थाहा हुन्थ्यो होला। मलाई गाली नभन्नु होला भन्न चाहन्छु मैले।
तपाईँ गुल्मी पनि जानुभयो हस्पिटलमा चेक गराउन, त्यहाँ नभएर पाल्पा जानुभयो, पाल्पा नभएर फेरि बुटोल पनि जानुभयो है।
हजुर हजुर
अब फेरि जाँदै हुनुहुन्छ।
हजुर, अब जाने हो।
अब त दसैँ आएको छ, दसैँमा रमाइलो गर्ने होला नि घरमा।
अब रमाइलो भन्ने त केही छैन, कहिले सन्चो होला र म पहिलाको जस्तै हुम्ला भन्ने भएको छ। खै दसैँ त अहिले हाम्रो हुँदैन होला, सबैको घरमा त खुसी हुन्छन् होला।
हजुर
एउटा बाबु छ, उसको लागि भए पनि खुसी त देखाउन पर्यो, आफू नरोएर भए पनि उसको अगाडि रुन त भएन, जति मनमा पीडा भए पनि।
हजुर
बाबु सानै छ, बाबु ठुलो भएको भए पनि कतै जान्थ्यो होला, विदेश हुँदी कमाउन जान्थ्यो होला।
हजुर।
ठुलो भइदिएको भए बुझ्ने भए उसले पनि बुझ्थ्यो होला, बाबुले पनि। बाबु पनि सानै छ। दसैँमा त म हस्पिटलमै हुन्छु होला, घरमा त हुँदैन होला। सबैले अब टिका सिका लाउनुहुन्छ होला, मेरो टिका भनेको हस्पिटलतिरै हुन्छ होला। म धेरै दुःख भोगेँ, मेरो बुढा जल्दाखेरि पनि म धेरै दुःख भोगेँ। बाबु गयो, बाबु गइसकेपछि धेरै नै दुःख भोगेँ। मलाई गाली नभन्नु होला भन्न चाहन्छु मैले सबैलाई। मलाई धेरैले
झन् कमजोरी बनाउनु भएको छ है गाली गरेर।
कुनै बेला त झुन्डेर मर्दा पनि हुन्छ मलाई सबैले गाली भन्दा। कसैले सम्झाउँदैनन्, कसैले सम्झाउँदैनन्। सम्झाए पनि कुनै बेला त हो अब म बाँच्नुपर्छ यिनीहरूलाई देखाउन पनि भन्ने हुन्छ। कुनै बेला बेसको नि गाली भन्दा त म आफै झुन्डेर मर्छु भन्ने जस्तो लाग्छ मलाई, बेला बेलामा त्यस्तो हुन्छ।
पिर नगर्नु, अहिले हामी आएका छौँ, अब फेरि बुटोल जानु होला, उपचार गराउनु होला। श्रीमान आउनु भएको छ होइन, श्रीमान आउनु भएको छ, उहाँले लिएर जानुहुन्छ होला पक्कै पनि हजुरलाई उपचार गराउनुको लागि होइन।
हजुर हजुर।
फेरि अब धेरैले हेर्दै हुनुहुन्छ, सहयोग गर्नुभयो भने हामी फेरि पनि आउँछौँ है।
मलाई सहयोग गर्न चाहनु होला, म किनकि बाँच्न चाहन्छु, मेरो बाबुलाई टुरो गराउन चाहन्न। बाबु सानै छ, यति ठुलो भएको भए पनि मलाई पिर लाग्ने थिएन होला। मेरो छोरा भने पनि छोरी भने पनि यही बाबु नै हो। मलाई गाली गलौज नगर्नु होला, मलाई सहयोग गर्नु होला भन्न चाहन्छु।
अहिले छुट्टिन्छौँ है।
हस्।
दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको बुल्मामा छौँ। बिनीता कुमाल भर्खरै 25 वर्षमा लाग्नुभएको छ। अहिले उहाँ जीवन मृत्युसँग लडिरहनु भएको छ। उपचारको लागि गुल्मी पाल्पा हुँदै बुटोल पुग्नुभयो। फेरि अब सबैको घरमा दसैँ आएको छ, उहाँ चाहिँ अब हस्पिटल जाँदै हुनुहुन्छ। यदि सक्नुहुन्छ भने तपाईँहरू सबैले थोरै थोरै सहयोग गर्नुहोला, सक्नुहुन्न प्लिज गाली चाहिँ नगरिदिनु होला।